नमस्ते, कोन्निचिवा। आज चाहिँ हामी लेसन 33 को है त। हामी चाहिँ ग्रामरको पार्टमा आएको छौँ है त। बुकको चाहिँ हामी चाहिँ ग्रामरको पार्टमा आएको छौँ। बुनखे र अनि रेबुन छ है त। अब बुनखे भनेको चाहिँ के हो त? सेन्टेन्सको फर्म भयो हैन। अनि रेबुन भनेको चाहिँ एक्जाम्पलको चाहिँ के हो त? अब सेन्टेन्स एक्जाम्पलको पार्ट भनेको है त। अब सुरु गरौँ है त। बुनखेमा के छ भन्दाखेरि चाहिँ यहाँ सुरुमा तपाईँलाई इके भनेको छ है। इके भनेको चाहिँ कमान्डिङ गरेको, यो चाहिँ जा भनेको क्या। इके भनेको के अरे त? जा भनेको है त। त्यसै गरी दुईमा छ सावरुना, यो चाहिँ किन सिकाइ हो हैन। सावरुना, सावरु भनेको चाहिँ छुनु, टच। सावरुना भनेको चाहिँ don't touch, नछु भनेको यसरी। तिनमा जाउँ ताचिरी किन्सी वा। अब ताचिरी किन्सीको मिनिङ यहाँ दिएको छ है त, हाइरुना तो यु इमी देश। ताचिरी किन्सी वा हाइरुना तो यु इमी देश भनेको चाहिँ ताचिरी किन्सी चाहिँ नछिर्नु भन्ने अर्थ हो। ताचिरी किन्सी चाहिँ नछिर भन्ने मिनिङ हो, नछिर भन्ने अर्थ हो यसरी। योनबानमा जाउँ मिरासान वा राइसियो ओसाका ए सिचियो सुरु तो इत्तिमास्ता भनेको चाहिँ मिराजी चाहिँ आउने हप्ता ओसाकातिर बिजनेस ट्रिप गर्छु भनेर भन्नुभयो अथवा भनेर चाहिँ भन्दै हुनुहुन्थ्यो यसरी, अथवा भनेर भनियो भने बुझ्दा पनि फरक पर्दैन यसरी। त्यसै गरी रेबुनमा जाउँ। इचिबामा के छ? दामे। दामे भनेको not good. दामे दा, दामे दा भनेको चाहिँ राम्रो भएन भनेको, दामे दा not good हैन, राम्रो भएन भन्छ है त। अनि उसले फेरि कन्टिन्यू गर है त, म हाँसिरे नाइ, म हाँसिरे नाइ भनेको चाहिँ अब कुद्न सक्दिनँ हैन, अबको अगाडि चाहिँ अगाडि जति कुद्नु पर्ने हो त्यो चाहिँ अब कुद्न सक्दिनँ भन्छ है त। अनि अर्कोले के भन्छ त? गानबारे हैन, कमान्डिङ आयो क्या, कमान्डिङ, गाम्बारे मेहनत गर भनौँ। आतो गोह्याकु मेतेरु दा हैन, अझै 500 मिटर छ भनौँ है। गाम्बारे आतो गोह्याकु मेतेरु दा, मेहनत गर हैन, अझै 500 मिटर छ यसरी। दुईमा छ म जिखानगा नाइ, म जिखानगा नाइ भनेको चाहिँ अब समय छैन, अब टाइम छैन भन है। अनि अर्कोले के भन्यो त? मादा इपुनारू आकिरा मेरुना हैन, मादा इपुनारू भनेको चाहिँ अझै 1 मिनट छ। आकिरा मेरुना गिभ अप नदे, गिभ अप नदे भनेको क्या यसरी। सानबानमा जाउँ कोनो इके दे आसन्दे वा इके मासेन भनेको छ है। यो पोखरीमा चाहिँ घुम्न अथवा खेल्न मनाइ छ है। कोनो इके दे आसन्दे वा इके मासेन भने के अरे त? यो पोखरीमा घुम्न अथवा खेल्न मनाइ छ भन है त। अनि के भन्नु त? आसोको नि हाइरुना तो खाइते आरिमासियो भन्छ है। आसोको नि हाइरुना तो खाइते आरिमासियो भनेको चाहिँ ऊ त्यहाँ नछिर्नु भनेर लेखेको छ है, ऊ त्यहाँ नछिर भनेर लेखेको छ है यसरी हैन। अनि अर्कोले के भन्यो त? आ हुन्तौ दा, साँच्चै हो रहेछ, साँच्चै हो यसरी। हुन्तो भनेको रेली क्या, रेली। योनबारमा छ आनो खान्जी वा नान्तो यमुन देशका भनेको छ है। आनो खान्जी वा नान्तो यमुन देशका भनेको चाहिँ ऊ त्यो खान्जी चाहिँ के भनेर पढ्छ, ऊ त्यो खान्जी चाहिँ के भनेर पढिन्छ यसरी है त। अनि के भन त? किनेन देश, किनेन हो। अब यसको मिनिङ यहाँ भनिदिएको छ है त, ताबाको सुतेवा इखेनाइ तो यु इमी देश भनेको चाहिँ चुरोट तान्न मनाइ छ भन्ने अर्थ हो। चुरोट तान्न र चुरोट खान मनाइ छ भन्ने मिनिङ हो, चुरोट पिउन मनाइ छ भन्ने अर्थ हो, भन्ने मिनिङ हो। यसरी जसरी बुझे पनि कुरो एउटै हो। गोबानमा जाउँ कोनो माकुवा दो यु इमी देशका भन्छ है त। कोनो माकु, माकु भनेको चिन्ह, कोनो माकुवा दो यु इमी देशका भनेको यो चिन्ह चाहिँ कस्तो खाले मिनिङ हो, कस्तो खाले अर्थ हो, कस्तो प्रकारको अर्थ हो, मिनिङ हो भनेर क्वेसन गर्यो है त। अनि अर्कोले के भन्छ बुझ्ने मान्छेले?
सेन्ताकु किदे आराएरु तो यु इमी देश हैन। सेन्ताकु किदे भनेको चाहिँ वासिङ मेसिन, वासिङ मेसिनबाट धुन सकिन्छ भन्ने अर्थ हो। वासिङ मेसिनबाट चाहिँ अथवा वासिङ मेसिनमा चाहिँ आराएरु भनेको धुन सक्नु हैन, धुन सकिन्छ भन्ने अर्थ हो, भन्ने मिनिङ हो यसरी। अब रोकुबानमा जाउँ। गुप्ता सान वा इमासका, गुप्ताजी चाहिँ हुनुहुन्छ भनेको छ है त। अनि के भन्छ अर्कोले? इमा देखाकेते इमास, अहिले बाहिर निस्किनु भएको छ भन है त। इमा देखाकेते इमास भनेको चाहिँ अहिले बाहिर निस्किनु भएको छ भन है त। सान्जिसपुन गुराइदे मोदोरु भनेको फर्कनु, रिटर्न तो इतिमास्ता। सान्जिसपुन गुराइदे मोदोरु तो इतिमास्ता भनेको चाहिँ 30 मिनट जतिमा चाहिँ फर्कनुहुन्छ भनेर भन्दै हुनुहुन्थ्यो अथवा फर्कनुहुन्छ भनेर भन्नुभएको थियो यसरी, अथवा भनेर भनियो भन्दा नि फरक पर्दैन। त्यसै गरी नानाबानमा छ सुमिमासेन गा वातानाबे सान नि आसितानो पार्टी वा रोकुजी कारा दा तो चुताइते इतादाकेमासेन का भने के अरे त? माफ गर्नुहोस्, एक्सक्युज मी, वातानाबेजीलाई चाहिँ भोलिको पार्टी 6 बजेदेखि हो भनेर सन्देश पुर्याइदिनु हुन्न र, म्यासेज पुर्याइदिनु हुन्न र, अथवा सन्देश पुर्याइदिनुहुन्छ अथवा म्यासेज पुर्याइदिनुहुन्छ भनेर चाहिँ उसले क्वेसन गर्यो है त। अनि के भन्यो अर्कोले? वाखारी मास्ता, हुन्छ बुझे भन्यो है त। अनि उसले कन्फर्म गर्यो है त, रोकुजी कारा देस्ने 6 बजेबाट हो है, 6 बजेबाट है भनेर उसले कन्फर्म गर्यो। यसरी नै हामीले चाहिँ यो बुकमा भएको चाहिँ बुनखे र रेबुनको चाहिँ मजाले पाठहरू बुझ्न सकिन्छ भन्दै यो भिडियो पनि वारिमास गर्न चाहन्छु। आज भिडियो कस्तो लाग्यो? मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु भुल्नुहोला। आरिगातो।